Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
रहेका छौँ, कसैले सिकाइरहेका छौँ। यो हाम्रो निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ एउटा अभियान चलिरहेको छ र चाहिँ हाम्रो तारानाथ सरज्यूले चाहिँ यसमा ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ, जसले चाहिँ हरेक दिन एक दिन पनि नबिराइकन हामीलाई चाहिँ यो जुम मिटिङ गरेर उहाँले चाहिँ एउटा चाहिँ सबैलाई भेटघाट गरेर एकअर्कामा चाहिँ आफ्नो कुराहरू सेयरिङ गर्ने अपर्च्युनिटी अवसर दिइरहनु भएको छ। हामी सम्पूर्ण सबैले चाहिँ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन पर्छ। र हाम्रो जुन यो प्लेटफर्ममा एउटै छारीमुनि एउटै प्लेटफर्ममा आबद्ध भएर यसरी तपाईँ हामीलाई चाहिँ एउटा अवसर जुन परिचय गर्दै हामीले आफूले खाँदै स्वस्थ बन्दै अरूलाई पनि एउटा व्यावसायिक रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ परिवर्तन हुनुपर्छ है भनेर चाहिँ एउटा चाहिँ अवसर दिनुहुने हाम्रो डाक्टर लिमसुजिनलाई पनि म अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र चाहिँ यहाँ जे जति उपस्थित हुनुभएको छ सम्पूर्ण पार्टिसिपेन्टहरूलाई अन्तर्हृदयदेखि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ यतिखेर चाहिँ नेपालको हाम्रो चाहिँ 11 बज्न लागेको छ है। अब तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ र पनि रात गयो भनेर पनि नसोचिकन मिटिङलाई सुनेर अहिलेसम्म म पनि तपाईँहरूलाई साथ दिइरहेको छु र चाहिँ मैले पनि केही कुराहरू आफ्नो अनुभवहरू सेयरिङ गर्ने अवसर पाएँ। र हुन त अब हरेक दिन हामीले अब कुराहरू सेयरिङ गर्दै जाँदाखेरि अब प्राय चाहिँ आफ्नो कुराहरू पनि कतिपय कुराहरू एउटै हुन जाला होइन, त्यसमा आफूसँग जे छ जस्तो छ त्यही दिने नै हो हामीले। त्यसको लागि चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी डिएक्सनमा आबद्ध भइसकेपछि हाम्रो मुख्य उद्देश्य भनेको जुन हाम्रो डाक्टर लिमसुङजीले बनाइदिनु भएको भिजन अनुसार नै हामी चल्नुपर्छ र चलिरहेका छौँ अहिलेसम्म। र जुन स्वास्थ्यको विषयमा कुरा गर्दै जाँदाखेरि जुन स्वास्थ्यकै लागि बनाइएको जुन प्रोडक्टहरू छ, हेल्थी प्रोडक्टहरू यही कन्ज्युम गर्ने, जो चाहिँ मान्छेलाई स्वास्थ्य भन्ने कुरा चाहिँ जुन मानिस चाहिँ एउटा स्वास्थ्यमा समस्या भयो भने तब त्यो स्वास्थ्यको महत्त्व, त्यसको मूल्य त्यतिखेर थाहा हुन्छ र त्यो पीडाहरू त्यतिखेर महसुस हुन्छ र चाहिँ स्वास्थ्य भनेको के हो भनेर वास्तवमै बुझ्न चाहन्छ। तर जबसम्म मानिसलाई स्वास्थ्यमा समस्या हुँदैन तबसम्म उसले चाहिँ हेलचेक्राइ गर्छ र त्यो केही पनि होइन भने जस्तै लाग्छ। जस्तो कि अहिले हामी चाहिँ डिएक्सनमा स्वास्थ्य बन्नुपर्छ है पहिलो कुरा। ल अब आफू मात्रै स्वास्थ्य बन्ने होइन, हाम्रो आफन्तजनहरू, दिदीबहिनी, दाजुभाइ होइन, सम्पूर्ण सबै आफन्तजनहरूलाई चाहिँ हामी ल सबै हामी स्वस्थ बन्नुपर्छ। अब त्यसको लागि के हो त, डिएक्सनमा चाहिँ यस्तो प्रोडक्टहरू छ जो चाहिँ स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य हुनको लागि यस्तो खालको खानाहरू छ भनेर हामी भन्छौँ। तर उहाँहरूले चाहिँ खासै चासो दिनुहुन्न कतिपय व्यक्तिहरूले। तर यो होइन कि उहाँहरूले चासो लिनु भएन भन्दैमा हामीले फेरि नर्भस पनि हुनु भएन, हामीले हिम्मत पनि हार्नु भएन। किनकि यो चाहिँ समय बित्दै जाँदाखेरि हरेक कुरा राम्रो चिज अथवा राम्रो शिक्षा भन्ने कुरा चाहिँ बुझ्नलाई समय लाग्दो नै रहेछ। यो मेरो अनुभवले यही कुरा मैले चाहिँ बुझेको छु। र म यहाँहरू सम्पूर्ण सबैलाई चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम सबै कुरामा धैर्यता चाहिन्छ र यसमा पनि डिएक्सन कम्पनीमा पनि हामी एउटा धैर्यता बिना हामी टिक्न नै सक्दैनौँ र बिक्न पनि सक्दैनौँ। किन भन्दाखेरि डिएक्सन कम्पनीको भिजन यस्तो छ जो चाहिँ वान वर्ल्ड वान मार्केट, एउटै विश्व एउटै बजारको अवधारणा बोकेको जो कम्पनी छ, यो चाहिँ तपाईँ हामीले चाहिँ एउटा गम्भीर भएर चाहिँ भित्रैसम्म भित्रै मनदेखि चाहिँ यसलाई चाहिँ अध्ययन गर्न सक्नुपर्छ। अनि मात्रै हामीले चाहिँ यो वान वर्ल्ड वान मार्केट, एक बजार एक संसार भन्ने अवधारणा जे छ त्यसलाई चाहिँ हामीले चाहिँ बुझ्न सक्यौँ भने वास्तवमै डिएक्सनमा हामीले चाहिँ सफलता हासिल गर्न सकिन्छ। अब जस्तो कि म चाहिँ कहिले पनि यो प्रोडक्टले यो काम गर्छ भनेर चाहिँ अहिलेसम्म म यो विषयतिर गएको छुइनँ। यहाँहरूले अघि नै सुनिसक्नु भएको छ कि डिएक्सन कम्पनीको प्रोडक्ट खाएर कतिजना स्वास्थ्य बन्नुभएको छ, उहाँहरूको अनुभवहरू सुनिसक्नु भएको छ। अब मैले चाहिँ यहाँनिर अलिकति के भन्ने गर्छु भने यहाँहरूलाई अब डिएक्सनभित्र स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता, यहाँहरू जे जति अहिलेसम्म रहनु भएको छ, हरेक जतिजना उपस्थित हुनुभएको छ, सबैजनाले आफ्नो आफ्नो जिज्ञासा लिएर आउनु भएको छ कि यहाँनिर चाहिँ एउटै मात्रै जिज्ञासा छैन कि सबैको एकै किसिमको जिज्ञासा छैन कि यहाँ फरक फरक जिज्ञासाहरू छन्। जस्तो कि कसैले स्वास्थ्यको समस्या भएर स्वास्थ्य कसरी बनाउने, म कसरी ठिक हुन्छु, होइन, मेरो स्वास्थ्य कसरी राम्रो हुन्छ भन्ने विषयले लिएर आउनु भएको छ भने कोही चाहिँ अब सबै कुराहरू चाहिँ यतिखेरको अवस्थामा व्यवसाय गर्दा पनि यस्तो किसिमको हालत छ, व्यवसायहरू पनि सबै चाहिँ डामाडोल छ, अब जागिरहरू पनि बचाउन सक्ने अवस्था छैन भने अब यहाँबाट पैसा पनि कमाउन सकिने रहेछ, अब कसरी हुन्छ भन्ने जिज्ञासा बोकेर आउनु भएको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ सम्पूर्ण सबैलाई के भन्न चाहन्छु भने यहाँ जुन स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता भनिएको छ त्यो एउटै मात्रै प्लेटफर्म हो जुन चाहिँ डिएक्सन कम्पनीको प्लेटफर्म, जसले चाहिँ एउटै कम्पनीभित्र चाहिँ हामीलाई चाहिने आवश्यक चिजहरू जो स्वास्थ्य, समृद्धि, खुसी, स्वतन्त्रता सबै चिज चाहिँ एउटै प्लेटफर्मभित्र दिनुभएको छ। हाम्रो डाक्टर लिम सुजिनले चाहिँ त्यस्तो अवसर बनाएर चाहिँ उहाँले चाहिँ दिनुभएको छ। तर यो अवसर जबसम्म तपाईँ हामीले बुझ्न सक्दैनौँ, जबसम्म हामीले बुझ्न चाहँदैनौँ, जबसम्म हामीले चासो लिएर अघि बढ्दैनौँ, तबसम्म यो विभिन्न कुराहरू हामीले प्राप्त गर्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई बारम्बार भन्ने गर्छु, यहाँनिर तपाईँ हाम्रो जस्तोसुकै जिज्ञासा लिएर आउँ, जस्तोसुकै जिज्ञासा लिएर उपस्थित हौँ, म मेरो स्वास्थ्यको समस्या भएर आएको छु भने प्रोडक्ट खान्छु, स्वास्थ्यको लागि पनि म राम्रो हुन्छु। र दोस्रो कुरा के हो भन्दाखेरि अब यो मलाई स्वास्थ्यमा राम्रो भइसकेपछि मैले अरूलाई पनि सेयरिङ गर्छु। जस्तो कि मैले अघि पनि भनेको छु यहाँहरूलाई, मेरो आफ्नो परिवार मात्रै होइन, म मात्रै होइन, मेरो आफ्नो परिवार मात्रै होइन, मेरो आफन्तजन सबैलाई मैले सेयर गर्छु, किनकि सबैलाई स्वास्थ्य चाहिएको छ नि त। जस्तो अहिलेको कोभिड-19 को यो महामारीले त यहाँ चाहिँ कस्तो कस्तो ज्यानहरू यहाँ ढलिसकेका छन्, एकदम त्रास छ हामीमा, एकदम भय छ। त्यस कारणले गर्दाखेरि अब अहिलेको वास्तविक सत्य कुरा के छ भने यहाँ पैसा, धन सम्पत्ति, विभिन्न चाहिँ घर, गाडी, बङ्गला भएर पनि भएन। वास्तवमा अहिले चाहिँ यतिखेरको क्रिटिकल अवस्थामा चाहिँ जीवनलाई कसरी सुरक्षा दिने, ज्यानलाई कसरी बचाउने, यो गम्भीर विषय छ। त्यस कारणले गर्दाखेरि हाम्रो डिएक्सन कम्पनीको जति पनि प्रोडक्टहरू छ जसले चाहिँ यो 100% नभए पनि केही मात्रामा बुढापाकाको भनाइ जस्तै बार बार्यो भने बिरुवा चाहिँ जोगाउन सकिन्छ भने जस्तै यतिखेरको अवस्थामा पनि यो प्रोडक्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। किनभने यो जुन हाम्रो आरजिजिएल रेड मसरुमको जुन पाउडर, यिनीहरूले भनेको चाहिँ हाम्रो यतिखेरको अवस्थामा चाहिँ हाम्रो शरीरलाई चाहिँ विभिन्न प्रकारको न्युट्रिसन मात्र होइन कि अक्सिजन पनि यिनीहरूले चाहिँ प्रदान गर्ने काम गर्छ। हो, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले जुन कोभिड-19 को समस्याहरू भनेको चाहिँ अब अक्सिजनको पनि एकदम चाहिँ कमी गराउँदो रहेछ त्यसले। हो, त्यस कारणले गर्दा पनि हाम्रो डिएक्सन कम्पनीको जुन आरजिजिएल यिनीहरू छ अनि मोरन्जी जुसहरू, यिनीहरू एकदमै अहिले चाहिँ महत्त्वपूर्ण छ, एकदमै इम्पोर्टेन्ट छ। जस्तो कि मैले पनि हिजो अस्तिको दिन मात्रै त्यहाँ एकजना बल्खुमा चाहिँ कोरोना पोजिटिभ भएछ, हस्बेन्ड एन्ड वाइफ। अनि वाइफले चाहिँ मोरन्जी जुसहरू खाँदै गरेको, मोरन्जी जुस खाएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ राम्रो भएछ, तर हस्बेन्डले चाहिँ केही पनि खानु भएन, उहाँलाई चाहिँ साह्रो बनाएछ र यो जनमैत्री हस्पिटलमा चाहिँ लिएर राखेको रहेछ। अनि हिजो अस्तिको दिन प्रोडक्ट मगाएर म जान सकिनँ। मैले हाम्रो सामाखुसी स्टोकिसको सुब्र सरलाई नै ल सर त्यहाँसम्म हजुरले सर्भिस गरिदिनु पर्यो भनेर उहाँले तल बसपार्क बिजिमलसम्म चाहिँ ल्याउन लगाएको, तर उहाँहरूले चाहिँ हस्पिटलसम्मै बोलाउनु भएछ र त्यहीँ लगिदिनु भएछ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो प्रोडक्ट चाहिँ अब यस्तो छ उस्तो छ भन्नुभन्दा पनि यतिखेरको अवस्थामा चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ युज गरेर हेर्न एकदमै राम्रो। र यो अवस्थामा हामीले जानेको कुराहरू सेयरिङ गर्दाखेरि अरूलाई एउटा मिल्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू पनि कन्ज्युसन नगरौँ होइन। सकेसम्म हामी तपाईँ सबैले चाहिँ प्रोडक्टहरू उपलब्ध भइन्जेलसम्म युज गर्ने कोसिस गरौँ। यो अटोमेटिक भइहाल्छ। प्रोडक्ट जब युज गर्ने, आफ्नो स्वास्थ्यलाई ध्यान दिने, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउने क्रममा हामीले प्रोडक्ट युज गर्न सक्यौँ भनेदेखि बिजनेस अवश्य पनि हाम्रो हुन्छ, गर्न सकिन्छ र सक्सेस पनि भइँदो रहेछ। अब यतिखेरको अवस्थामा मैले पनि जे होस् स्वास्थ्य, समृद्धि, स्वतन्त्रता, खुसी भन्ने कुराहरू चाहिँ धेरै नभए पनि केही मात्रामा हासिल गरेको छु र वास्तवमा डिएक्सनमा म खुसी नै छु। किन भन्दाखेरि अब यतिखेरको अवस्थामा यो जुन कोभिड-19को त्रास र भय त छँदैछ। अब